मेरो व्यक्तिगत तर्फबाट र पालिकाको तर्फबाट स्वास्थ्य शाखा परिवारलाई धन्यवाद व्यक्त गर्दै हामीले स्वागत मन्तव्य सिद्धलेक गाउँपालिका वार्ड नम्बर 7 को सामाजिक विकास समितिको संयोजकज्यूले भनेर गइसक्नु भएको छ। आउँदो वर्ष 8-10 देखि 8-10वटा देखिने कार्यक्रमहरू ल्याउनको लागि भनेर यहाँले भनिसक्नु भएको छ र यहाँले नै भनेअनुसारका कार्यक्रमहरू केही आएका छन्, केही ल्याउने क्रममा हामी सबै छौँ। गाउँपालिका अध्यक्षसँग ज्येष्ठ नागरिक सम्मान कार्यक्रम हामीले यो 22 गतेबाट गर्दैछौँ। रातो किताबमा आएको पनि छ। 8 लाख बजेट रहेको कार्यक्रम हो। त्यसलाई अलिकति भव्य रूपले कार्यक्रम हामी सबैजना लाग्नुपर्छ। यहाँभित्र नहुनुभएकाहरूलाई पनि चिठीपत्र काटेर स्वास्थ्य शाखाले शङ्कर सरले अब 22 गतेबाट यो ज्येष्ठ नागरिक सम्मान कार्यक्रम अगाडि बढाइनेछ। यो कुरा यहाँहरूलाई जानकारी गराउँदै स्वयंसेविकाज्यूहरूले विशेष गरेर स्वास्थ्यकर्मीज्यूहरूले पनि खट्न पर्ने देख्दछु। जनप्रतिनिधि साथीहरूले हामी सबैजना लाग्यो भने शिक्षकले, बुद्धिजीवीदेखि लिएर अभिभावकज्यूहरू सबैजनाले र राष्ट्र सेवक कर्मचारीज्यूहरू र वडाका सचिवज्यूहरू सबैजनाले सहयोग गर्नुभयो भने पक्कै पनि विगतका योजनाहरू जस्तै हामीले सम्पन्न गर्नेछौँ भन्ने मैले विश्वास लिएको छु र यहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा लिएको छु। जुन अघि गुनासो स्वयंसेवकज्यूहरूले गीतबाट गुनासो गर्नुभयो र मैले अघि माला टिका लगाउने क्रममा पनि केही भएदेखि भन्नुहोला, केही छुट्ला, गर्दै जाँदाखेरिमा पनि कति कुराहरू मैले चाहेर त्यो रातो किताबमा आएर पनि नहुने रहेछ। यहाँहरूको छुटेको तलबदेखि जुन बिदाई हुँदाखेरिमा, छोड्दा अवकाश हुँदाखेरिमा केही बजेट दिने भनेर छुट्याइएको थियो। अब त्यो कानुनी प्रक्रियाहरूले गर्दा यसरी जाउँ उसरी जाउँ भन्दा कुनै कुरामा म अलि आफूले गरिसकेपछि रातो किताबमा हालिसकेपछि हुनैपर्छ भन्ने अलिकति अगाडि बढ्न खोज्छु पनि। कति कुराहरू अगाडि बढ्दाखेरिमा हुँदै नभएका कुराहरू पनि समस्या आउँछन्, यहाँहरूले बुझ्नुभएको छ। र त्यस कारणले होस् भन्ने चाहना मेरो छ र रातो किताबमा पनि थियो र विविध कारणले चाहिँ त्यो त्यत्तिकै त्यत्तिकै बल्झिरहेछ जस्तो मलाई लाग्छ। र हिँड्दै गर्दा पनि छोड्दै जाँदै गर्दा पनि त्यो पुरा गरेर जाउँ भन्ने मेरो पनि इच्छा हुन्छ। त्यस कारणले यसलाई हामी अझै बजेट बनाउने प्रक्रियामा छौँ। साथीहरूसँग सल्लाह गर्छु म। स्वयंसेविकाज्यूहरूलाई अघिल्लो वर्ष हालेकोमा काम भएको छैन, छुटेकोलाई यसलाई केही मिलाएर जाउँ भनेर म पोजिटिभ छु। टिमसँग छलफल गरेर अगाडि बढ्ने कुरामा म प्रतिबद्धता जनाउन चाहन्छु। र केही छुटपुट केही कार्यक्रमहरू अथवा हामीबाट सिद्धलेक गाउँपालिकाभित्र सरकारले कतै मिस्टेक गरेको रहेछ भने सच्याएर जान पनि हामी तयार छौँ। र यहाँहरूले जुन गुनासो गर्नुभएको छ, अहिले सङ्घीय सरकारले बजेट ल्याइ पनि सकेको छ। अघि सिडिओ साहबले आउँछ भनेर त जानुभयो। अब मैले बजेट सुनिराख्दाखेरिमा महिला स्वयंसेविकाज्यूहरूलाई जुन भइरहेको अहिलेको तलबको 50% थप्ने छ भनेर चाहिँ अर्थमन्त्रीज्यूले बोलेको मलाई अहिले कानमा पनि गुन्जिराखेको छ। त्यस कारणले तपाईँहरूको कन्फर्म आउँछ, किनभने नीति तथा कार्यक्रममा बोलिसकेका कुरालाई सरकारबाट त्यस्तो मिस्टेक हुँदैन।
हामीले पनि स्थानीय सरकारले पनि जे ल्याउँछ त्यो काम गरेकै हुन्छ, कति कार्यान्वयन हुन्छ कति हुँदैन। यो कार्यान्वयन हुने कुरामा सबैजना मिल्यो भने नै कार्यान्वयन हुन्छ। अघिल्लो वर्ष हामीले 87% खर्च गर्न सफल भएको थियौँ भने अहिले अब हामी कति गर्छौँ भन्ने कुरा त असारसम्म कुर्न पर्ने हुन्छ। र मैले सबै राष्ट्र सेवा कर्मचारीज्यूहरूलाई प्रष्ट भनेको छु, यो काम सबै असारमा गर्ने होइन। अघिल्लो असारमा ल्याएका योजनाहरू सकेसम्म कराउँदा कराउँदा छिटो गर्नु भन्दा भन्दा चाँडै गरौँ भन्दा भन्दा कुन शैलीबाट गरौँ, एकदम सुशासन ल्याउँदै सिद्धलेक गाउँपालिकाभित्र बेलैमा काम गरौँ भनेर धेरैचोटि म एकदम गोठालो लागेकै हो। रवासी गरेर सडकका योजनाहरू ल्याउनेदेखि लिएर तपाईँको चाहिँ यी राम्रा देखिने कार्यक्रमहरू धेरै गर्न खोजेकै हो र रातो किताबमा ती देखिने योजनाहरू पनि छन्। र अहिलेको समस्या के भिटामिन पाइँदैन भनेर ठेकदारज्यूहरूले चाहिँ उहाँहरूको गोठालै लाग्नुपर्छ र त्यो छिटो गर्नु भनेर कराउँदाखेरिमा अनि अध्यक्षले यसमा के इन्ट्रेस्ट लियो भन्ने पनि हुँदो रहेछ। त्यस कारणले अब जेसुकै अप्ठ्यारो परोस् हेरेर बस्नुभन्दा चाहिँ कामै गरौँ भन्ने उद्देश्यले सिद्धलेक सरकारले यो गरेको हो। अलिकति अग्रसर गरेर देखिने काम गर्न खोजेको पनि हो, यहाँहरू सबैलाई थाहा छ। त्यस कारणले अब जति बाँकी समय छ हामीले 10-15 गते असारको 20 गतेसम्म जति सक्ने छ हामी गर्नै पर्ने छ, हामीलाई चुनौती छ। र धेरै ठाउँमा अन्तपालिकामा नै हेरेको छु, अघिल्लो अघिल्लो वर्ष जस्तो यो वर्ष काम गर्न सक्ने अवस्था चाहिँ अन्तपालिका पनि मैले देख्दिनँ। त्यस कारणले यहाँहरू निराशा हुनुपर्ने पनि छैन, सिद्धलेखले नराम्रो गरे पनि छैन। अब शिक्षामा चमत्कार भएको छ भने स्वास्थ्यमा नि चमत्कार होस् भन्ने मेरो चाहना हो। शिक्षामा हामीले धादिङ जिल्लाभरि नै पञ्चमुखी प्रथम हुँदाखेरिमा हामी सबैले ठुलो छाती बनाएकै हो, गौरव मानेकै हो, हामी सबैजनाले चाहिँ खुसी मानेकै हो। र पालिकाभरिमा पनि हामी दोस्रो हुँदा पनि हामी खुसी भएकै हो। त्यस कारणले त्यस्तै स्वास्थ्यमा पनि होस् भन्ने सरकारले चाहन्छ। यहाँहरूले जति राम्रो गर्नुहुन्छ त्यति खुसी हाम्रो टिम हुनेछ। म लगायत सिद्धलेक सरकारमा रहेका टिम, गाउँसभाको टिम छ, कार्यपालिकाको टिम छ, हामी सबै खुसी हुन्छौँ र यहाँहरूलाई पुरस्कृत पनि गर्छौँ। अब शिक्षामा अहिले प्रमुख प्रशासकीय अधिकृतज्यू पनि जाँच, शिक्षा अधिकृतज्यू पनि जाँच, अनि गरौँ भन्यो अगाडि बढौँ भन्यो, अब मेलो मेसो अगाडि सरे छैन। स्वास्थ्यमा लौ न त गरौँ न गरौँ भनियो। योभन्दा अगाडि हामी धेरैचोटि यहाँहरूले देख्नु भएको छ, हेर्नु भएको छ। स्कुलहरूमा गएर अभिभावकज्यूहरूसँग अन्तर्क्रिया कार्यक्रम, सम्मान कार्यक्रम हामीले गऱ्यौँ। त्यसपछि अस्ति आमा समूहमा हेड सरहरूले धेरै सहयोग गर्नुभयो। स्कुल स्कुलमा गएर आमा समूहहरूलाई चाहिँ हामीले स्कुलमा बोलाएर जुन हामीले सम्मान गऱ्यौँ, अन्तर्क्रिया गऱ्यौँ, उहाँहरूको भावना अनुसार बजेट ल्याउने प्रतिबद्धता जनाइयो, त्यो अनुसारको चाहिँ हामीले त्यो कार्यक्रम गरिसकेका छौँ। अब फेरि हामी 22 गतेबाट 1 नम्बर वडाबाटै सुरु, बलदेवी स्वास्थ्य चौकीबाटै सुरु गर्दैछौँ। वृद्ध बाआमाहरूलाई, 82 वर्ष माथितिरको बाआमालाई सम्मान गर्ने, झुल दिने, लट्ठी दिने, फलफुल खुवाउने, के के गर्न सकिन्छ, यातायातको सुविधा दिने, के के गर्न सकिन्छ, त्यो बजेटभित्र नपुगे अलिकति साथीहरूसँग सल्लाह गरेर पनि राम्रो काम गर्ने कुरामा म एकदम तयार छु। र तपाईँहरूले सल्लाह सुझाव दिनुहोला, गीतबाट होइन, अरूलाई सुनाएर होइन, सुनाए पनि त्यो राम्रै भएको छ, नराम्रो त भएको छैन। अझै छुट्टै ढङ्गले पनि यहाँहरूले सुझाव सल्लाह दिँदा राम्रै हुन्छ भन्ने मैले विश्वास लिएको छु। स्वयंसेविकाज्यूहरूको विषयमा मैले यही भने, अब 50% बढ्छ यहाँलाई मैले भने, अहिले 1000 छ भने 1500 हुन्छ, कति छ यहाँ सबै मलाई थाहा छैन, मैले जे छ बुझेको कुरा यहाँहरूलाई राखेँ। र अनि स्वास्थ्यमा राजनीति भन्नुभएको छ, त्यो राजनीतिक चाहिँ म आफूले गरिनँ, मेरो टिमले गरे जस्तो नि लाग्दैन।
स्वास्थ्यमा कसले राजनीति गर्यो? I don't know, मलाई थाहा छैन। थाहा नभएको भएर मैले यो कुरा राखेँ। अब राजनीति भएको भए त्यसलाई कन्ट्रोल हामीले गर्नुपर्छ। कहिलेकाहीँ त अस्ति हाम्रो ठाँटीमा स्वास्थ्य चौकीमा त्यहाँ मान्छेहरू गएर के के सामान झिकेर जम्मै भत्ताभुङ्ग पारे, अब उपद्रव मचाउने मान्छेहरू त विभिन्न हुन्छन् नि, होइन? अब त्यस्ता मान्छेले राजनीति गरे भनिँदैन, होइन? अब राजनीति गरे चाहिँ कस्तो किसिमले राजनीति भएको छ स्वास्थ्यमा, त्यो कुरा चाहिँ अलिकति बुझ्न पाए राम्रो हुन्थ्यो। यो कुरा निक्ल्यो, निक्लेपछि मैले जान्न चाहेको हो, तर हामी कसैले पनि राजनीति गरे जस्तो मलाई लाग्दैन। अब सबै वडाहरूमा शिक्षक विद्यार्थीहरूलाई अभिभावकज्यूहरूसँग अन्तर्क्रिया कार्यक्रम हामीले गरिसके भनेर भनिसकेको छु। अनि अर्को आमा समूहसँग पनि हामीले त्यो गरिसकेका छौँ। आमा समूहलाई चाहिँ हामीले सोचेका थियौँ स्कुलमा जाँदा त्यो 1 देखि 5 सम्म विद्यार्थीहरूलाई त्यो ब्याग समेत वितरण गर्ने भन्ने सोच सरकारको हो। अब त्यो सोचमा चाहिँ मान्छेले अर्कै सोच बनाइदिइसकेपछि गाह्रो भएको हो हामीलाई। किनभने हामी अभिभावकज्यूहरूसँग अन्तर्क्रिया गर्दा हाम्रो टिमले, हाम्रो शिक्षा संयोजकज्यूले, सामाजिक विकास संयोजकज्यूले 1 देखि 5 सम्म बच्चाहरूलाई ब्याग दिउँ, होइन, त्यसपछि ज्योमेट्री बक्स दिउँ, कपी दिउँ भनेकै हो। अब प्रक्रिया गर्न खोजेको हालेको अघिल्लो असार, यो असारसम्म पनि प्रक्रिया गर्दा गर्दा ई टेन्डर गर्दा गर्दा एकचोटि हाल्दा नहुने। अनि मैले भने फ्याक्ट्रीबाट तपाईँको सिधै 3टा फर्मबाट ल्याउन मिल्छ, त्यसरी ल्याएर भयो भने पनि विद्यार्थी भाइ बहिनीहरूलाई जिल्लाको दर रेट 500 छ भने 300मा पनि दिन्छ, गुणस्तरीय ब्याग पनि बन्छ। यसरी अगाडि बढाउँदा के फरक पर्छ भनिएको कुरालाई पोजिटिभ कुरालाई नेगेटिभ गरिएको छ। यहाँहरूले सबैले बुझ्नु भएको छ। मैले कहाँ गएर बोलौँ, यस्तै ठाउँमा बोल्ने हो, हेर्नुहोस्, होइन। त्यस कारणले अब त्यो रोकिएको छ। आमा समूहलाई अस्ति कार्यक्रम भयो, 7वटा वडामा एउटा एउटालाई दिन पायो भने 7वटा ट्रेन भए नि दिन सक्न पायो भए राम्रो हुन्थ्यो भनेर ल्याएको बजेट चाँडै गरौँ भन्ने मेरो चाहना हो। अब अरूको चाहना अर्कै हुँदो रहेछ, अब यस्तै हुँदो रहेछ। अनि त्यसपछि यो चेपाङहरूको लागि भनेर हामीले एउटा आवास बनाउने प्रतिबद्धता ल्याएको थियो, रातो किताबमा पनि थियो। अब 1 नम्बरमा मलाई त थाहा थिएन, 5 नम्बरमा चेपाङहरू छ भन्ने थाहा थियो, 1 नम्बरमा नि चेपाङहरू आएर बस्नु भएको रहेछ। अब त्यहाँ चाहिँ आवास बनाउने कुरा हाम्रो भएको छ र हाम्रो रातो किताबमा पनि थियो। र अब अर्को गाउँपालिकाभित्र यो पूर्ण खोपको कुरामा गर्न मिल्ने हो कि नमिल्ने हो, आज सिडिओ साहब आएको भएर मैले अघि देखाइ पनि सकेँ। यस हिसाबसँग मैले भनेको थिएँ, आउनु भएन। यो जग्गाको विवाद हाम्रो पहिल्यैदेखिको छ, यहाँहरू सबैलाई थाहा छ। यसलाई हामीले छिटोभन्दा छिटो टुङ्ग्याउनु पर्ने छ। अघिल्लो वर्ष ठेक्का हालेको 70% काम भइसकेको छ, 30%को काम बाँकी छ, घेराबारको काम बाँकी छ। अब 7 नम्बरमा स्वास्थ्य चौकी एउटा भवन बनाउने भनेर हामी लागेको छ। कागजपत्रले यति झन्झट बनाएको छ हजुर, म अचम्मै भएको छु। कतिवटा साइन भइसक्यो, अझ फेरि हाम्रो 7 नम्बर वडाज्यूको चाहिँ साइन छुट्यो भनेर मैले बिहान पनि फोन गरेर मैले फोन गरिराखेको थिएँ। भनिसकेपछि एउटा स्वास्थ्य भवन बनाउनलाई प्रक्रिया अहिले नयाँ ढङ्गको प्रक्रिया आएछ। समिति मात्रै कतिचोटि जाने, जग्गा मात्रै त्यहाँ हेर्न कतिचोटि जाने, अब किन्नको त कुरा छोडिदिनु, कसैले दान दिन्छु तेह्रै आना जग्गा दिन्छु भन्दा पनि यो प्रक्रिया ढिलो भए देखेर म आफूले आफैलाई के गर्ने भन्ने सोच्न सकेको छैन। यस्तो अवस्थामा हामी छौँ र तर पनि हामी जति दिनसम्म रहन्छौँ राम्रै काम गर्ने हो, सेवामूलक कार्यक्रम गर्ने हो। अब मेरो पार्टबाट मैले जसरी गरेको छु, यहाँहरूको पार्टबाट मैले भन्दा तपाईँहरूले डबल गर्नुभएको छ। त्यस कारणले यहाँहरूलाई सम्मानित गर्नु पर्यो, आफूले सकेको धन्यवाद दिनु पर्यो भनेरै यहाँ यस्ता कार्यक्रमहरू हामीले गरेका हौँ। अब यो अगाडि बढ्छ। स्वास्थ्यकर्मीज्यूहरूले त झन् कति काम गर्नुभएको छ होइन, यसलाई अब बयान गरेर साध्य हुँदैन, समय छैन। यहाँ र शिक्षकहरूले र स्वास्थ्यकर्मीज्यूहरूले यो जुन अहिले स्वयंसेविकाज्यूहरूले सबै गाउँ धान्न यहाँहरूले परेको छ, किनभने गाउँ खाली भएको छ। मर्दा पर्दादेखि लिएर मलाम जानेदेखि लिएर यो बिहा व्रतबन्धदेखि लिएर सबै अहिले यो विकासका योजनाहरूमा पनि महिला अगाडि सर्नुपर्ने स्थिति आयो। हाम्रो पालिकामा मात्र होइन, देशैभरि यो स्थिति आएको छ। अपेक्षा हाम्रो धेरै छ, सरकारले सबै हाम्रो अपेक्षा जति पुरा गर्न सकेको छैन। यसलाई मिलाएर लाने हामी सबैको जिम्मेवारी हो। जुन यो कार्यक्रम राष्ट्रिय खोप कार्यक्रम यहाँले स्वास्थ्य शाखाले जुन राख्नुभयो, मेहनत गर्नुभयो, अब फेरि ज्येष्ठ नागरिक सम्मान कार्यक्रमको लागि तयारी गर्दै हुनुहुन्छ। स्वास्थ्य शाखा प्रमुख लगायत स्वास्थ्य शाखा परिवार, स्वास्थ्य कर्मीज्यूहरू, स्वयंसेविकाज्यूहरू, राष्ट्र सेवा कर्मचारीज्यूहरू, मेरो व्यक्तिगत तर्फबाट र पालिकाको तर्फबाट धन्यवाद व्यक्त गर्दै आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू फेरि मिलेर अगाडि बढ्ने प्रतिबद्धता जनाउँदै जुन आजको यो राष्ट्रिय खोप कार्यक्रम प्रमाणीकरण घोषणा सभा कार्यक्रम